साथीहरू, आज हामी विन्डोज 10 को रन कमान्डको केही यस्ता हिडन एन्ड एमेजिङ सेक्रेट्सको बारेमा सिक्नेछौँ जसको मद्दतले तपाईँ कम्प्युटरमा एक्सपर्ट हुनुहुनेछ। नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा स्वागत गर्दछु। आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। हामीले रन कमान्ड खोल्नका लागि, रनलाई खोल्नका लागि चाहिँ तिनवटा तरिकाबाट हामीले त्यसलाई खोल्न सक्छौँ। पहिलो तरिका रहेको छ स्टार्ट बटनमा क्लिक गर्ने, त्यसपछि प्रोग्राम फाइल आउँछ। प्रोग्राम फाइल पछि हामी विन्डोज सिस्टममा जान्छौँ, त्यसपछि यहाँनिर रन भनेर छ यो। अब यसलाई हामीले क्लिक गरेर ओपन गर्न सक्छौँ। अब यो ओपन भइसकेको छ। अब त्यस्तै अर्को तरिका भनेको हामीले के गर्न सक्छौँ भन्दा यहाँ सर्च गर्न सक्छौँ। यहाँ हामीले RUN run भनेर हामीले टाइप गर्न सक्छौँ। यहाँ देखिएको छ, यसलाई ओके गर्यो भने यहाँ रन कमान्ड आइसकेको छ, रन आइसकेको छ। त्यस्तै अर्को तरिका रहेको छ विन्डोज प्लस आर गर्यो भने पनि हाम्रो यहाँ रन आउँछ। अब यस्तै हामीले यसलाई प्रयोग गरेर छिटो रूपमा के के चाहिँ गर्न सक्छौँ त भन्दाखेरि हाम्रो धेरैवटा कमान्डहरू छ। अब सुरु गरौँ ती कमान्डहरूको बारेमा सिक्नलाई। विन्डोज are गरौँ। अब सर्वप्रथममा छ OSK। OSK भनेको चाहिँ अन स्क्रिन किबोर्ड हो, यसलाई ओके गरौँ। यसरी अन स्क्रिन किबोर्ड आउँछ। अब यो किबोर्डले चाहिँ हामीलाई कुनै किबोर्डहरू चल्दैन भने त्यसलाई टाइप गर्नलाई काम आउँछ। जस्तै अब यहाँ हेर्नु हैन, यहाँ अब हामीले जे टाइप गरे यहाँ माथि नोटप्याडमा टाइप भइरहेको हुन्छ। जस्तै सिफ्ट गऱ्यो भने यो क्यापिटल भयो, A B C D, हामीले यसरी टाइप गर्न पनि सक्छौँ। र हामीले यहाँ के के टाइप गरिरहेछौँ भनेर हेर्नलाई पनि हुन्छ, यहाँ देखिन्छ है। यो हाम्रो किबोर्डको लेआउटमा भयो। अब त्यस्तै अर्को रहेको छ, यसलाई डन सेभ गरिदिउँ, विन्डोज are. अर्को रहेको छ CALC। CALC भनेको हामीलाई क्यालकुलेटर चाहियो भने हामीले CALC गर्छौँ। अब यहाँ हामीले कुनै पनि क्यालकुलेसन गर्नको लागि सक्दछौँ। जस्तै अब यो क्यालकुलेटरको कामको लागि भयो छिटो रूपमा खोल्नलाई। अब अर्को छ कन्ट्रोल प्यानल खोल्ने तरिका, विन्डोज are calculator पछि कन्ट्रोल, UNTROL control. हामीले चाहिँ के गर्यौँ त अब यो कन्ट्रोल प्यानलको सेटिङ खोल्नको लागि युज गर्न सक्ने भयौँ। यहाँ हेर्नुहोस् त सबै उहरू यहाँ यसरी आइरहेको हुन्छ, यो कन्ट्रोल प्यानलको सेटिङ भयो। अब त्यस्तै अर्को रहेको छ TSK task MGR, TASK MGR, task MGR भनेर चाहिँ हाम्रो के के एप्लिकेसन यहाँ रनमा छ, के के खुलेको छ भनेर यसमा देखाइरहेको हुन्छ। हेर्नुहोस् त यहाँ चाहिँ कुन कुन एप छ भनेर यसमा यसरी देखाइराखेको हुन्छ र यहाँ CPU कति युज भइरहेछ भनेर हाम्रो सबै कुराहरू यसमा देखाउँछ। यो चाहिँ टास्क म्यानेजर भयो। र हामीले यहीँबाट कुनै एप्लिकेसन बन्द गरिदिनु छ भने हामीले बन्द गर्ने पनि सक्छौँ यहाँबाट है। अब युजर कुन हो भनेर हेर्नु पर्यो भने पनि हाम्रो यहाँ युजर पनि देखाइराखेको हुन्छ। अब अर्को छ ncpa.cpl, ncpa.cpl। यसमा चाहिँ हाम्रो नेटवर्कको सेटिङ देखाउँछ, कुन कुन नेटवर्क यहाँ युज भइरहेछ भनेर, जस्तो वायरलेस हो कि के हो। जस्तो अब यहाँ नेटवर्क देखायो हैन, यो एउटा मात्र छ र यहाँ वाइफाई पनि थियो भने वाइफाई पनि देखाउँथ्यो र हामीले यसको सेटिङहरू गर्नलाई यहाँबाट सक्छौँ। डिटेल्सहरू यसरी देखाउँछ। अब कुन आइपी हो के हो भनेर हामीले यहाँ हेर्नु पर्यो भने यसबाट गर्न सक्छौँ। र आइपी चेन्ज गर्नु पर्यो भने हामी यहाँ प्रपर्टिजमा गएर यहाँ आइपीमा गएर यहाँ आइपी हामीले डिफाइन गर्न पनि सक्छौँ, कुन कुन आइपी हो भनेर हामीले यहाँ डिफाइन गर्न सक्छौँ। अब अर्को रहेको छ आर है, MSDSC, यो भनेको चाहिँ हाम्रो रिमोट डेस्कटप कनेक्सनको लागि हो। हामीलाई रिमोटली कुनै कम्प्युटरसँग कनेक्ट गर्नु छ भने आइपी लगइन गरेर अथवा कम्प्युटर नेम स्पेसिफाई गरेर हामीले यहाँबाट कनेक्ट गर्न सक्छौँ। अब आर गरौँ, MSCON MS config, यसले चाहिँ हाम्रो डिफल्ट के के लोड भएको छ हाम्रो त्यो देखाउँछ है। यहाँ हामीले सेटिङ गर्न सक्छौँ, जस्तै अब हाम्रो कुन कुन ऊ हो, बुट सिक्वेन्स के के छ, कति सेकेन्डमा बुट हुन्छ र एडभान्स अप्सन्समा हाम्रो प्रोसेसरले कति ऊ लिन्छ भनेर हामीले यहाँ डिफाइन गर्न सक्छौँ। नम्बर अफ प्रोसेसर ओपन हुने बेलामा चाहिँ कतिवटा प्रोसेसरको कोर युज गर्ने भन्ने कुरा आउँछ यहाँ, र म्याक्सिमम ऱ्याम युज गर्ने कि नगर्ने भनेर हामीले यहाँ डिफाइन गरिदिन सक्छौँ। ओके, र यहाँ हाम्रो टाइम देखाउँछ कति टाइममा चाहिँ ओपन भइसक्ने भनेर हामीले यहाँ 3 सेकेन्ड राखेका छौँ। त्यस्तै अब यहाँ सर्भिसेसमा के के एपहरू चलिराखेको छ, डिफल्टले रनिङमा छ भनेर देखाउँछ। यहाँ अरूलाई चाहिँ यो माइक्रोसफ्ट सर्भिसहरूलाई चाहिँ बन्द गर्न मिल्दैन, अरूलाई चाहिँ हामीले यहाँबाट डिजेबल गरिदिन्छौँ। यस्तो गरेर अब यहाँ कुन कुन रनिङ छ त्यसलाई हामी डिजेबल अल गरिदिन्छौँ। अनि त्यसपछि स्टार्टअप र टुल्स यिनीहरू इन्फर्मेसनको लागि भयो। एप्लाई ओके गरिदियो भने अब यसले रिस्टार्ट गर भन्छ, हामीले यसलाई रिस्टार्ट नगरौँ, एक्जिट गरिदिउँ। अब त्यस्तै अर्को रहेको छ डिस्क म्यानेजमेन्ट, डिस्क mgmt.msc। यसले चाहिँ हाम्रो डिभाइसको यहाँ हार्ड डिस्क कतिवटा जोडिएको छ भनेर यहाँ देखाउँछ। जस्तो हामीले यहाँ पेन ड्राइभ जोड्यो भने पेन ड्राइभ पनि यहाँ तल देखाइराखेको हुन्छ। जस्तै अहिले यहाँ हामीसँग डिस्क 0 र 1 दुईवटा छ, डिस्क 0 एउटा भयो र डिस्क 1 एउटा भयो, यो दुईवटा छ। हामीले यहाँ डिस्कलाई पार्टिसन गर्ने, फर्मेट गर्नेहरू काम गर्न सक्छौँ। त्यस्तै अब अर्को रहेको छ विनभर, हाम्रो विन्डोजको कुन भर्सन छ भनेर हेर्नु पर्यो भने चाहिँ विनभर गर्छौँ है, WINVER, विनभर भनेको हाम्रो विन्डोजको भर्सन देखाउँछ यसमा। अब माइक्रोसफ्ट विन्डोज 10 भयो र यसको बिल्डिङ कहिले ऊ छ र अपडेट छ कि छैन, युजर आइडी के हो भनेर यसमा देखाइराखेको हुन्छ। भिडियो पुरासम्म हेर्नुभएकोमा धन्यवाद। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया कमेन्टमा जानकारी दिनुहोला र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोस् र लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।